शास्त्र सारक दोस्रो प्रश्न गर्नुभयो। शास्त्र सारक, शास्त्रको सार के हो भन्दा शास्त्रको सार यसै त वेदव्यासले 18 पुराणमा भन्नुभयो, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम्। 18 पुराणको एउटै मात्र सार छ सज्जन कि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं, दुईवटा कुरा गर्नुभयो वेदव्यासले। परोपकाराय पुण्याय, परोपकार गर तिमीहरूलाई पुण्य मिल्छ, पापाय परपीडनम, अर्कालाई सतायो अर्कालाई दुःख दियो भने तिमीहरूलाई पीडा मिल्छ, तिमीहरूलाई पाप मिल्छ। त्यस कारणले गर्दा यही हो अष्टादश पुराणको सार, 18 पुराणको सार यही हो। त्यस कारणले गर्दा अर्को कुरा आत्मनः प्रतिकूलानि परेशाम न समाचरे, जुन व्यवहार अरूले हजुरहरूलाई नराम्रो व्यवहार गर्यो अब त्यही व्यवहार तपाईँले अरूलाई गर्नु भएन, यो नै शास्त्रको सार हो, यो नै शास्त्रको सार हो। त्यही कारणबाट वेदव्यासले यति कुरा गर्नुभयो। यति कुरा हामीले गर्यौँ भने हाम्रो जीवनमा हामीले कहिले दुःख भोग्नु पर्दैन, कष्ट भोग्नु पर्दैन। हेर्नुहोस् त कति राम्रो सुन्दर कुरा छ। जुन व्यवहार तपाईँलाई नराम्रो, कसैले नराम्रो भनौँ, गाली गरौँ, तपाईँलाई राम्रो लागेन भने अब त्यो व्यवहार तपाईँले अर्कालाई किन गर्ने? यो कति राम्रो कुरा छ। त्यस कारणले गर्दा यो नै शास्त्र सारक, यो शास्त्रको सार नै यही हो। सबतार प्रयोजन, भगवानले अवतार लिनुको प्रयोजन के हो त भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। भगवानले भन्नुभयो जब जब धर्मको हानि हुन्छ, जब जब अधर्म बढेर जान्छ, तब तब प्रत्येक युगमा म अवतार लिनेछु र साधु सन्त ज्ञानी ध्यानी तपस्वीहरूको म संरक्षण गर्छु। जसले धर्मको रक्षा गर्छ उसको लागि सदाको लागि म आफ्ना निज धामलाई त्यागेर, आफ्नो धामलाई त्यागेर म मेरा भक्तको शरणमा आउँछु भन्नुभएको छ। हरिरपि निजलोकम सर्वथा तो विहाय, हरि भगवानले आफ्नो धामलाई त्यागेर सदा भक्तको हृदयमा आएर बास बस्नुहुन्छ। त्यस कारणले गर्दा प्रयोजन यही हो, भक्तको कल्याणको लागि भगवानले अवतार लिनुहुन्छ। अनि यसै त भगवानका कति अवतार भए भन्दा भगवानका श्रीमद् भागवत महापुराण अनुसार जम्मा 24 अवतारको विषयमा चर्चा गरिएको छ, जसमा सबैभन्दा पहिला सैव प्रथमं देवं कौमार्य सर्गमास्थित चचारं दुस्तरं ब्रह्मा ब्रह्मचर्यमखण्डित। सबैभन्दा पहिलो अवतार भगवानले सनक, सनन्दन, सनातन, सनत कुमार चार कुमारको उत्पत्ति गर्नुभयो। उनीहरूलाई अखण्ड ब्रह्मचर्य पालना गरेर उनीहरूले बस्ने एउटा प्रतिबद्धता उहाँहरूले जारी गर्नुभयो। दोस्रोमा गएर यो सारा विश्व ब्रह्माण्ड पहिला पानी नै पानी थियो, डुबिरहेको थियो। त्यो अवस्थामा परमात्मा भगवान वराह अवतार धारण गरेर आएर पृथ्वीलाई यथास्थानमा ल्याएर विराजमान गराउनु भयो। यदि वराह भगवानले पृथ्वीलाई यथास्थानमा धारण गर्नुभएको थिएन भने आज हामी मानव भन्ने कुनै अस्तित्व रहने थिएन। त्यस कारणले गर्दा वराह अवतार धारण गर्नुभयो। तृतीयं ऋषिसर्गं च नारद अवतार लिनुभयो, जसले पञ्चरात्रको उपदेश दिनुभयो। आज हामी सुन्छौँ नारदलाई कुरौटे भनेर भन्छौँ, एउटाको घर बिगारिदिने अर्काको घर सपारिदिने कुरौटेको रूपमा हामी नारदलाई चिनिरहेको हुन्छौँ। तर शास्त्रले त्यो बताउँदैन। नारम ज्ञानम ददाति नारद इति कथ्यते, जसले ज्ञान दिन्छ, जसले प्रत्येक घर घरमा गएर जगाउने प्रयत्न गर्दछ, उसैलाई नारद भनिन्छ, उसैलाई नारद भनिन्छ है, उसैलाई ज्ञानी भनिन्छ। अनि त्यसपछि गएर तुर्ये धर्मकला सर्गे नरनारायण ऋषि, त्यसपछि गएर नरनारायण अवतार धारण गर्नुभयो। कि बद्री विशालमा आज हजुरहरू पुग्नु भएको छ कि छैन? बद्री विशालमा जहाँ भगवान नरनारायण तपस्या गरेर बस्नुभएको जस्तै परम पवित्र ठाउँ, जहाँ माई पोखरी जस्तो चिसो ठाउँ, पवित्र ठाउँ, जहाँ अनेक प्रकारका चाहिँ तुलसीले भरिएको त्यो पावन भूमिमा आज नरनारायण भगवान तपस्या गरेर बस्नुभएको छ, जसको सेवा उद्धवजीले गर्नुभएको छ। उद्धवजी पार भगवानका अन्य भक्त हुनुहुन्छ, जसले तपस्या गरेर सदा सर्वदा बसिराख्नु भएको छ। पञ्चम कपिलो नाम, पाँचौँ अवतारमा गएर कपिल अवतार धारण गर्नुभयो सज्जन।
जसले आफ्नै आमालाई सांख्य योगको दर्शनको विषयमा सिकाउनु भयो। सांख्य के हो त? सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
गर्नु।
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, माने जम्मा गर्नु,
तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
गएर
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
तत्त्व
ज्ञान पाएपछि सबै काम छोड्नु।
हरि तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
त्यही भएर सांख्य माने जम्मा गर्नु, सबैतिर छरिएको वस्तुलाई योग माने जोड्नु, एक ठाउँमा ल्याएर जोड्नु। त्यही भएर सांख्य योग भनेर भनियो यसलाई। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्व ज्ञान प्राप्त भइसकेपछि अब हामीलाई के आवश्यकता पर्यो? जब परमात्मा नै हामीले सामनेमा प्राकट्य गराइसकेपछि, ईश्वरलाई नै भेटिसकेपछि अब हामीले पाउन अरू के वस्तु के बाँकी रहेर? त्यही भएको कारणले गर्दा सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्व ज्ञान पाइसकेपछि सबै ज्ञान कामलाई छोडिदिनु भनेर बताउनु भयो। त्यसपछि गएर दत्तात्रेय अवतार धारण गर्नुभयो, त्यसपछि गएर यज्ञ रूप धारण गर्नुभयो, ऋषभदेव अवतार धारण गर्नुभयो, त्यसपछि गएर पृथु अवतार धारण गर्नुभयो, मत्स्य अवतार धारण गर्नुभयो, कश्यप अवतार धारण गर्नुभयो, धन्वन्तरी, मोहिनी, नरसिंह अवतार, वामन अवतार, परशुराम अवतार र कृष्ण बलराम अवतार, कल्की अवतार, त्यसपछि गएर बुद्ध अवतार, यसरी 24 अवतारको विषयमा यहाँ चर्चा गर्नुभयो। अत्यन्त पावन जो अन्य पुराणहरूमा 10 अवतारका विशेष चर्चाहरू गरियो, तर यो श्रीमद् भागवत महापुराणमा 24 अवतारका विषयमा विशेष चर्चाहरू गरिएको छ। र अन्तिममा गएर भन्नुभयो, एते चांश कला पुंस कृष्णस्तो भगवान स्वयं। अंश, अंशांश, आवेश, कला र पूर्ण अवतारहरू विशेष 5 अवतार अर्को कुरामा आयो, तर कृष्ण भगवान नै ईश्वर हुनुहुन्छ है, परम ईश्वर भनेको भगवान कृष्ण नै हुनुहुन्छ भनेर अन्तिममा गएर यहाँ भगवान कृष्णको विषयमा चर्चा गर्नुभयो। अब यति गरिसकेपछि मनमा शान्ति भएन। वेदव्यासले 17 पुराण रचना गर्नुभयो सज्जन, 17 प्रकारका पुराणहरू रचना गर्नुभयो, तर वेदव्यासको मनमा शान्ति भएन। जहिले पनि मन खिन्न हुने, उद्विग्न हुने, एकाग्र कहिले नहुने। यदि त्यस्तो भयो भने त सज्जन कथा सुनेको पनि कुनै अर्थ रहँदैन। भक्तवत्सल भगवानको यदि मन उद्विग्न छ, मन एकाग्र छैन भने त्यो मनलाई एकाग्र जबसम्म गर्न सकिँदैन तबसम्म कथा सुनेको कुनै अर्थ रहँदैन। त्यही भएर त गीतामा भगवान कृष्णले भन्नुभयो, चञ्चलम हि मन कृष्ण। भगवान कृष्णलाई अर्जुनले भन्नुभयो कि चञ्चलम हि मन कृष्ण प्रमाथि बलवदृढम तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्करम। यो मनलाई एकाग्र गर्नको लागि त आकाशबाट वायुलाई खिचेर पृथ्वी तलमा ल्याउनु जस्तो भयो भने यो मनलाई कसरी एकाग्र गर्ने त भन्दा अभ्यासेन त कौन्तेय वैराग्येन च गीयते। अभ्यासको द्वारा हामीले मनलाई एकाग्र गर्न सकिन्छ। एउटा 10 केजीको ढुङ्गा आज उचालिँदैछ भने भोलि बिस्तारै 20 केजीको उचाल्न सकिन्छ, 30 केजीको हुँदा हुँदा हुँदै अभ्यास गर्दै गर्दै जाने हो भने हामी 100 केजीको ढुङ्गा पनि हामी उचाल्न सक्छौँ। तर सबैभन्दा ठुलो कुरो के रहेछ? अभ्यास रहेछ। अभ्यास गर्नुपर्छ भन्ने कुरा यहाँ बताउनु भयो। र मनमा शान्ति भएन 17 पुराण लेख्दा पनि। अब के गर्ने भन्दा एक दिन नारदजी उताबाट आउनुभयो, खिन्न अनुहार, अँध्यारो अनुहार लागेको देखेर त्यतिखेर सोध्नुभयो, हजुरको अनुहार अत्यन्त मलिन छ, के कारणबाट मनमा शान्ति भएन भन्दा मैले 17 पुराण रचना गरेँ तर मनमा शान्ति छैन। यो कुरा त ज्ञानीजनहरूले, तत्त्वदर्शीहरूले यो कुरा त जान्नुहुन्छ, म त के जान्न सक्छु र, हे नारदजी हजुरले बताइदिनु पर्यो भनेर वेदव्यासले भन्दा त्यतिखेर भन्नुभयो कि हजुरले सबै शास्त्र त रचना गर्नुभयो, तर आफ्नो अहमता र ममता छाएर शास्त्र रचना गर्नुभयो। जहाँ भगवान कृष्णको अवतार, भगवान कृष्णको महिमाको विषयमा जहाँ चर्चा गरिएको छैन त्यो पुराणको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दा तपाईले कृष्णको भक्ति भएको, कृष्णको ज्ञान भएको, कृष्णको महिमा भएको त्यस्तो शास्त्रको रचना गर्नुहोस्, तपाईको मन शान्ति हुन्छ भन्नुभयो नारदजीले। अनि त्यति गरिसकेपछि अत्यन्त दुखित भइराख्नु भएको थियो जब नारदजीले सम्झनुभयो र नारदजीले आफ्ना पूर्व जन्मको विषयमा पनि चर्चा गर्नुभयो। हेर्नुहोस् वेदव्यास, मेरो पूर्व जन्मको अत्यन्त दुःखदायी एउटा घटना छ, म त्यो बताउन चाहन्छु। म पूर्व जन्ममा एउटा दासीको छोरा थिएँ। मेरो घरमा खानेकुरा केही पनि थिएन। मेरी आमा अर्काको घरमा भाँडा माझ्दा जानुहुन्थ्यो। अत्यन्त दुःख अवस्था थियो। बिहान खायो भने बेलुका के खाने, बेलुका खायो भने बिहान के खाने, त्यस्तो अवस्था थियो। एक दिन गाउँमा ठुलो यस्तै खालको ठुलो चतुर्मास लाग्ने भयो। सन्तजनहरू ज्ञानीजनहरूले त्यहाँ प्रवचन गर्नको निमित्त आउनुहुने भयो। अनि मेरी आमालाई पनि त्यही ठाउँमा नियुक्ति गराइयो। तर म पनि गएँ, तर मलाई कसैले खाउँ कसैले भित्र जाउँ भनेर कसैले पनि वास्ता गरेनन्। म त भोको थिएँ। उनीहरूले सन्तहरूले खाएको त्यो पत्ता, त्यो जुठो पत्तामा जति उब्रेको थियो त्यही कुरा मैले खाँदै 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 गएँ। यस्तो हुँदो रहेछ कि साधु सन्तको एउटा शरणमा गइयो भने, उनीहरूको ज्ञानलाई सुन्यो भने मन त त्यसै निर्मल हुने रहेछ। त्यही भएर निर्मल मन जन सो मही पावा, निर्मल मन जन सो मही पावा, मोहे कपट छल छिद्र न भावा। निर्मल मन भएका, जसले मनलाई निर्मल बनाएको छ उसले मात्र ईश्वरलाई प्राप्त गर्न सक्दो रहेछ, भगवानलाई प्राप्त गर्न सक्दो रहेछ। मैले पनि उनीहरूको त जुठो खाएँ, पत्तलमा उब्रेको कुरा खाएँ, तर मेरो मन सफा भयो, पवित्र भयो। मलाई के लाग्यो भने अहो, यो संसारको प्रपञ्चमा अल्झेर म बस्नु हुने रहेनछ। अब म जङ्गल जान्छु, हरिको आश्रय लिन्छु भन्ने मेरो मनमा कल्पना भयो। र मैले सन्तहरूलाई कथा विश्राम भएपछि भने, हे गुरुदेव, म पनि हजुरको शरणमा जान्छु भन्दा त्यतिखेर सन्तजनले भन्नुभयो कि तिम्रो घरमा आमा हुनुहुन्छ, आमालाई छोडेर जहाँ गए पनि तपाईँको मन शान्ति हुँदैन। सबैभन्दा ठुलो तीर्थ भनेकी आमा हुन्, त्यस कारणले गर्दा आमालाई छोडेर कतै पनि तिमी नजाऊ भनेर सन्तहरूले भन्नुभयो। भन्दा मैले भने मलाई संसारको प्रपञ्चमा बस्नु छैन, मलाई यो संसारको विभिन्न प्रकारका यो आसक्तमा मेरो मन आसक्त हुँदै जान्छ, त्यस कारणले गर्दा म यहाँबाट जङ्गल जान्छु भन्दा होइन बाबु, तिमीलाई म मन्त्र दिन्छु, ओम नमो भगवते वासुदेवायको मन्त्र दिन्छु, तिमी यहीँ जप, यहीँ बस, आमाको सेवा गर। किनकि आमाभन्दा ठुलो तीर्थ कहीँ पनि छैन। तपाईँ हरिद्वार जानुहोस्, वृन्दावन जानुहोस्, अन्य कुनै तीर्थमा जानुहोस्, यदि आमालाई रुवाएर आमालाई दुःख दिएर तपाईँ तीर्थ जानुहुन्छ भने त्यो तीर्थको कुनै अस्तित्व छैन। भक्तवत्सल भगवानको त्यसकारण सबैभन्दा ठुलो तीर्थ यही हो। माता समान अरू कुनै तीर्थ हुँदैनन्, देउता पनि जननी तुल्य बडा हुँदैन, देउता पनि आमाभन्दा ठुलो बन्न सक्दैन। त्यस कारणले गर्दा आमाको सेवा गर भनेपछि अन्तिममा सन्तहरू आफ्नो बाटो लाग्नुभयो। अब म साह्रै खटपट भयो, म के गरौँ भन्दै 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 समय व्यतीत हुँदै गयो। कालको गतिलाई कसैले पनि बुझ्न सक्दैन सज्जन। समय आइसकेपछि एक दिन अवश्य पनि जानुपर्छ। आयो टप्प टिप्यो लग्यो मिति पुगो, टारेर टर्दैन त्यो। जब मिति पुगो, समय आयो, अब मलाई 2-4 दिन बस्न दिनुहोस्, मेरो सन्तानलाई म वृद्धि गराउँछु, मेरो सन्तानलाई म पढाउँछु, मेरो त अझै केही गर्नु बाँकी छ भनेर तपाईँले रोक्नुभयो भने पनि कालले पर्खिनेवाला छैन भक्तवत्सल भगवानको। एकपल्ट एउटा गाउँमा ठुला सेठ रहेछन्, धनी व्यक्ति रहेछन्। अनि जब यमराज र चित्रगुप्त एकपल्ट घुम्दै घुम्दै पृथ्वी तलमा आज कसको पालो आएछ, यिनीहरू लिएर लिनको लागि जानु पर्यो भन्दै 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 आउनुभयो पृथ्वी तलमा। आउँदा ती सेठका जाने दिन परेको रहेछ। त्यो दिन चाहिँ उनलाई लिएर जानुपर्ने दिन परेको रहेछ। यसो खातामा हेर्दाखेरि त उनकै नाम रहेछ, ओहो यिनलाई लिएर जानुपर्ने रहेछ भनेर आउनुभयो यमराज चित्रगुप्त। आइसकेपछि ती सेठले खुब सम्मान गरे, अरे हजुर कहाँबाट आउनुभयो, कति कामले पाल्नुभयो, आउनुहोस् न बस्नुहोस् बस्नुहोस् भनेर उच्च आसन पनि दिनुभयो। कति कामले पाल्नुभयो भन्दा आज पृथ्वी तलमा आउनुको हाम्रो उद्देश्य भनेको तिमीलाई लिएर जाने हाम्रो उद्देश्य हो, आजकै दिन तिम्रो मिति पुगेको छ, त्यस कारणले गर्दा तिमीलाई लिनको लागि आएको भन्दा ती सेठले भने ल ठिकै छ हुन्छ, तर मेरो घरमा प्रशस्त गाईहरू मैले पालेको छु, म हजुरलाई मजाले खिर खुवाउने छु अनि आरामपूर्वक अनि जाउँला भनेर सन्तले ती सेठले मजाले खिर पकाएर खुवाए। त्यसमा चाहिँ जाइदाना मिलाइदिएछन्, भक्तवत्सल भगवानको धेरै जाइदाना मिलाइदिएछन्। अनि खिर खाइसकेपछि त झपझप निन्द्रा लाग्यो। अब चित्रगुप्त र यमराज झ्याप्पै सुतेछन्। त्यही समयमा यसो कपी हेरेको त ओहो सबैभन्दा माथि त आफ्नो नाम छ, अब आज जाने दिन। उनले थपक्क मेटाइदिएर त्यो नाम सबैभन्दा पुछारमा पार्दैछन्। अब चित्रगुप्त र यमराज झुरुक्क उठे, अब जानुपर्छ भनेर यसो हेर्दा त नाम त सबैभन्दा पुछारमा छ, लु यसरी हुँदैन भनेर अब यमराज र चित्रगुप्तले भन्नुभयो, सधैँ चाहिँ म सबैभन्दा सिरानको व्यक्तिलाई लिएर जाने गरेको थिएँ, आज मैले नियम बदलिदिएँ, आज सबैभन्दा पुछारमा जसको नाम छ उसैलाई लिएर जान्छु भनेछन् भक्तवत्सल भगवानको। अन्तिममा उसले जानै पर्यो। त्यस कारणले गर्दा समय आइसकेपछि कसैले टार्न सक्दैन। भूतस्य कालस्य भूतस्य गति, कालको गतिलाई कसैले पनि बुझ्न सक्दैन। त्यस कारणले गर्दा एक दिन आमा गाई दुहुन भनेर गाईको थलामा गएकी थिइन्। त्यही समयमा एउटा कालो सर्प आएर आमालाई डसेर आमाको त्यही मृत्यु भयो। आमाको मृत्यु भइसकेपछि उनले विचार गरे, पक्कै पनि ईश्वरले मेरो भावनालाई बुझ्नुभयो होला, अब म यहाँ बस्न चाहन्न थिएँ, म त जङ्गलमा जान चाहन्थेँ, आमा मेरो लागि बाधक बनेकी थिइन्, त्यस कारणले गर्दा परमात्माले उठाइदिनु भयो, मेरो लागि सबैभन्दा राम्रो कुरा भयो भन्ने मन मनमा सोचे तापनि लोकको लागि मैले केही गर्नै पर्छ, समाजको लागि केही गर्नै पर्छ भनेर आफ्ना आमाको काजक्रिया सकेपछि सबै कुरा त्यागेर जङ्गलमा गएर भगवानको आराधना गर्न लाग्नुभयो, ईश्वरको आराधना गर्न लाग्नुभयो। अनि त्यति गरिसकेपछि पहिलो जन्ममा पनि परमात्माले दर्शन दिनु भएन, दोस्रो जन्ममा पनि आकाशवाणी भयो, हे नारद, तिमीले पूर्व जन्ममा गरेका तिम्रा क्लेशहरू, तिमीले सोचेका तिम्रा इच्छा आकांक्षाहरू धेरै छन्, त्यो पूर्ण हुन सकेको छैन, त्यस कारणले गर्दा अहिले तिमीले मलाई प्राप्त गर्न सक्दैनौ भनेपछि अर्को जन्म भयो। अर्को जन्ममा म कहाँबाट दासीको छोरा थिएँ, कहाँबाट आज ब्रह्मपुत्र हुन पुगे, हेर्नुहोस् त। त्यस कारणले गर्दा हे वेदव्यास, अब हजुरले पनि यस्तो खालको शास्त्र लेख्नुहोस् कि जुन शास्त्र सुन्दाखेरि शोक मोह भयापह, शोक पनि नहोस्, भय पनि नहोस्, कुनै प्रकारको हामीलाई चाहिँ आलस्य पनि नआओस्, त्यस्तो खालको शास्त्र रचना गर्नुहोस् भनेपछि उहाँले श्रीमद् भागवत महापुराणको परिकल्पना गर्नुभयो, भागवतीको आराधना गर्नुभयो। मनै मन भागवती गङ्गा प्राकटे भइन्, बोलो भागवती गङ्गा कि। दुई प्रकारको गङ्गा हुन्छन्, एउटी भागवती गङ्गा, अर्की भगीरथी गङ्गा। जो भगीरथी गङ्गालाई स्नान गर्नको लागि हरिद्वार पुग्नु पर्ला, कहीँ जानु पर्ला, तर आज हाम्रो पवित्र नगरी, पावन भूमि माई पोखरी, ऐतिहासिक पावन ठाउँमा आज भागवती गङ्गा निरन्तर रूपमा बगिरहेकी छिन्। हामी सबैको एउटा सौभाग्यको एउटा हामीले गौरव गर्ने कुरा छ। यहाँ आज विभिन्न धर्मगुरुहरूबाट, विभिन्न चाहिँ ज्ञाताहरूबाट, विद्वानहरूबाट यहाँ कथा सुन्न पाउने एउटा अवसर हामीलाई प्राप्त भएको छ। यसैले हामीले गौरव गर्नुपर्छ। जहाँ परम पुनित ठाउँ, जहाँ आउँदा मात्र पनि हाम्रा इच्छा आकाङ्क्षाहरू सम्पूर्ण पूर्ण भएर जान्छ, जहाँ हामीले सानामा सुन्दाखेरि साना साना नानीहरूको बोली फुटेको छैन भने एकपल्ट माई पोखरी लिएर जानुपर्छ है, त्यहाँ लगेर नुहाउँदाखेरि नानीहरूको बोली फुट्छ भनेर भन्नुहुन्थ्यो। त्यस्तो पावन भूमिमा आज बसेर भागवती गङ्गालाई अगाडि राखेर यो शास्त्र सुनाउनु पाउनु हाम्रो ठुलो गौरवको कुरा हो। हामीले अनन्त पुण्य गरेका रहेछौँ, जसको प्रभावबाट आज भगवती मातालाई हामीले यहाँबाट यो शास्त्र सुनाउने अवसर हामीलाई प्राप्त भएको छ। उनै भगवती मातालाई हामी कोटी कोटी नमन गर्न चाहन्छौँ। भक्तवत्सल भगवानको। त्यस कारणले गर्दा सज्जन, यो पावन अत्यन्त पावन कथा मैले हजुरलाई श्रवण गरिरहेको छु। अब आउनुहोस्, एउटा कलाकारबाट सुन्दर भजन श्रवण गरौँ र केही छिन थोरै प्रवचन रहेर त्यसपछि हामी अगाडि हाम्रा बौद्ध धार्मिक गुरुहरूबाट हामी प्रवचन सुन्नेछौँ। र हजुरहरूले कथा सुन्दा सबै कथा सुनेर, सबै धर्मगुरुको कथा सुनेर मात्र हजुरहरू जाइदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तवत्सल भगवानको
जय। ल भक्त सज्जन, हामी यो भजन सँगसँगै गणेश भगवानको यसो झाँकी स्वरूप हजुरहरूलाई दर्शन गराउनेछौँ। कर्ता महानुभावहरू आएर गणेश भगवानलाई हाम्रो यो कार्य पूर्ण गराइदिनुहोस् भन्दै भावले यहाँ पूजा गर्नुहोला। कर्ता महानुभावहरू आउनुहुनेछ भगवानलाई पूजा गर्नको निमित्त। आउनुहोस्, अब हामी गणेश भगवानको झाँकी स्वरूप दर्शनसँगै यो भजन। श्री गणेशाय